दोहोरी गायिका टिकापुर निश्चल थापा मगर लोक तथा
ज्यूहरू जिज्ञासाहरू छन् कहाँनिर?
मगर जातिको आफ्नै पहिचान छ। नेपालको पश्चिमी पहाडी भूगोललाई मुख्य वासस्थान बनाउँदै आएका मगर जाति पछिल्लो समय विभिन्न कारणले देशमा मात्र नभई विदेशका विभिन्न स्थानहरूमा समेत छरिन पुगेका छन्। तर जहाँ गए पनि मगर जातिले आफ्नो भाषा, कला, धर्म, संस्कृति तथा रहनसहन भुलेको छैन। यद्यपि केही कमी भएको भने हामीले पनि महसुस गरेका छौँ। यसै सन्दर्भमा नयाँ पुस्तामा पनि पुराना मौलिक संस्कार संस्कृतिलाई हस्तान्तरण गराउनुपर्छ भन्ने मुख्य उद्देश्यसहित संस्कृति संरक्षण र सम्वर्धनको लागि विक्रम सम्वत 2078 साउनमा देवघाट मगर उत्थान समाजको मातृ संस्थाको रूपमा देवघाट मगर उत्थान समाजको स्थापना भएको हो। नेपाल मगर उत्थान समाजको आयोजनामा मगर एकता हाम्रो अभियान, लोक कला संस्कृति हाम्रो पहिचान भन्ने मूल नारालाई आत्मसात गर्दै यही मिति 2081 फागुन 15 गतेका दिन 43औँ मगर स्थापना दिवस अवसरमा बृहत सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ। आधुनिक प्रविधिको बढ्दो विकाससँगै मगर जातिको सांस्कृतिक पहिचान बोकेको कानराहा कौराहाको वास्तविक रस हराउँदै गएको हामीलाई महसुस भएको छ। सोही कारण हामीले कानराहालाई नयाँ पुस्तामा पनि हस्तान्तरण गराउने उद्देश्यसहित प्रतियोगिताको रूपमा विभिन्न समूहको मौलिक कानराहा कौराहासँगै वेशभूषामा प्रदर्शन, साथमा राष्ट्रिय लोक तथा दोहोरी कलाकारको साथमा स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने भएको हुँदा सम्पूर्ण पत्रकार महानुभावहरूमा जानकारी गराउँछौँ। यस कार्यक्रममा छिमेकी जिल्लाहरू नवलपुर, चितवन, तनहुँ गरी 500 दर्शकहरूको 5000 दर्शकहरूको प्रत्यक्ष सहभागी गराउने प्रयास भइरहेको छ।